रणनीतिक योजना अनुसार चलिरहेको छ। र म राष्ट्रिय मानवअधिकार आयोगको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि महानुभावहरूलाई म राष्ट्रिय मानवअधिकार आयोगको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। राष्ट्रिय मानवअधिकार आयोगको स्थापनाका लागि अहोरात्र खटिनुहुने नागरिक अग्रजहरू, त्यसैगरी आयोगलाई यहाँसम्म ल्याइ पुर्याउनको लागि निरन्तर दिशानिर्देश गर्नुहुने र सहयोग गर्नुहुने सम्पूर्ण नागरिक अग्रज, मानवाधिकार कर्मी, सरकारवाला लगायत सम्पूर्णलाई म हार्दिक उच्च सम्मान गर्न चाहन्छु। आजको यो कार्यक्रममा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू प्रमुख अतिथि रहनु भएको छ भने उहाँको आगमन अलिकति आगमन हुनको लागि थोरै टाइम लाग्ने भएको भएर म यहाँहरूलाई धैर्यताका साथ बसिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहेँ। Thank you. यो कार्यक्रमलाई हाम्रो राष्ट्रिय मानवअधिकार आयोगका माननीय अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। उहाँहरू आइसकेपछि आसन ग्रहण पनि गर्नुहुनेछ। यहाँ उपस्थित हुनुभएको अतिथिहरूलाई म आसन ग्रहणको लागि अनुरोध गरेँ। राष्ट्रिय मानवअधिकार आयोगको 24औं वार्षिक उत्सवको अवसरमा आयोजित यस समारोहको औपचारिक रूपमा सञ्चालन गर्ने अनुमति चाहन्छु। यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म राष्ट्रिय मानवअधिकार आयोगका मान्य अध्यक्ष श्रीमान तपबहादुर मगरज्यूलाई अनुरोध गर्दछु। उहाँ प्रधानमन्त्रीज्यूलाई स्वागतको लागि हुनुहुन्छ। प्रधानमन्त्रीज्यू पनि अफिसबाट, कार्यालयबाट निस्किसक्नु भएको छ भन्ने खबर हामीलाई आएको छ। अब उहाँ छिटै आउनुहुनेछ र उहाँलाई यो कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गराउने नै छौँ। यो कार्यक्रमको अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म गैर सरकारी संस्था महासङ्घका अध्यक्ष श्री रामप्रसाद सुवेदीज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहेँ। I kindly request to Ms. Hannah Singer Hamdi, UN Resident Coordinator of Nepal, to sit on the dais. म यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिहरूलाई म मर्यादा क्रममा म सम्बोधन गर्न चाहेँ। राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू यहाँ उपस्थित हुनुभएको छ। त्यसै गरी संवैधानिक निकायका प्रमुखज्यूहरू हुनुहुन्छ, महान्यायाधिवक्ताज्यू हुनुहुन्छ, नेपाल सरकारका मुख्य सचिवज्यू, प्रधान सेनापतिज्यू, संवैधानिक निकायका पदाधिकारीज्यूहरू, त्यसै गरी संवैधानिक निकायका पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी संवैधानिक निकायका पूर्व सदस्यज्यूहरू, सर्वोच्च अदालतका मुख्य रजिस्ट्रारज्यू, नेपाल सरकारका उच्च पदस्थ अधिकृतज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, संयुक्त राष्ट्रसङ्घीय निकायका प्रमुखज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू, प्रमुख अनुसन्धान निर्देशकज्यू, प्रमुख जिल्ला अधिकारीज्यूहरू, प्रहरी वरिष्ठ उपरीक्षकज्यू, सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षकज्यू, त्यसै गरी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मानवाधिकार राष्ट्रिय महाभेलाका संयोजकज्यू, विभिन्न पेसागत सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, मानवाधिकार कर्मीज्यू, कानुन व्यवसायी, सञ्चारकर्मीहरू तथा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई म यो कार्यक्रममा यथास्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हस्, माफ गर्नुहोला, यहाँ सम्बोधनको गर्ने क्रममा चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभाका मान्य सांसदज्यूहरू आउनुभएको छ। उहाँहरूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित सम्पूर्णलाई पुनः नमस्कार गर्न चाहे। कार्यव्यस्तताको कारण आजका प्रमुख अतिथि नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू यस कार्यक्रममा उपस्थित हुन नसक्ने जानकारी हामीलाई आएको छ। यो कार्यक्रमको प्रमुख आतिथ्यता नेपाल सरकारका कानुन मन्त्री माननीय श्री पदम गिरीज्यूले गर्नुहुनेछ। उहाँ आउँदै हुनुहुन्छ। अध्यक्षज्यूको अनुमतिले म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू बाटोमा आउँदै हुनुभएकोले कार्यक्रम हामी यहाँहरूलाई धेरै बेर राख्न चाहेनौँ, कार्यक्रमलाई अगाडि बढाउन चाहेँ। यो कार्यक्रममा सर्वप्रथम त राष्ट्रिय गान बजाएर यहाँ सहयोग गरिदिनु हुन र राष्ट्रिय गानमा यहाँ सरिक भइदिनु हुनका लागि म उपस्थित सम्पूर्ण महानुभावहरूलाई हार्दिक अनुरोध गरेँ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद सबैजनालाई। आजको यो कार्यक्रमको स्वागत मन्तव्य राखिदिनु हुनका लागि म राष्ट्रिय मानवअधिकार आयोगका माननीय सदस्य श्री मनोज दुवाडीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
24औं वार्षिकोत्सवको कार्यक्रमका अध्यक्ष एवं यस आयोगका माननीय अध्यक्षज्यू, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, समन्वयक आयोगका मान्य अध्यक्षज्यू तथा सदस्यज्यूहरू, यस आयोगको पूर्व पदाधिकारीज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू, UN residential coordinator Mrs Hannah Singer Hamdi, महामहिम राजदूतहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरू, गैर सरकारी संस्था महासङ्घका अध्यक्ष रामप्रसाद सुवेदीज्यू, वरिष्ठ मानवाधिकार कर्मी, मानवाधिकार रक्षक एवं नागरिक समाजका प्रतिनिधिहरू, यस कार्यक्रमका सम्मानित व्यक्तित्वहरू, यस आयोगका कर्मचारीसहित कार्यक्रमका सम्पूर्ण महानुभावहरू एवं सञ्चारकर्मी मित्रहरू, नागरिक समाजको जोरदार माग, विधायकी सक्रियता, न्यायिक आदेश र तत्कालीन सरकारको सकारात्मक पहलपछि विक्रम सम्वत 2057 साल जेठ 13 गते स्थापना भएको यस आयोगले आज 24 वर्ष पुरा गरेको छ। मानिसको जीवन, स्वतन्त्रता, समानता र मर्यादाको लागि निरन्तर मानवाधिकारको सम्मान, संरक्षण र सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनको लागि यस आयोगले काम गरेको पनि त्यति नै अवधि पुरा भएको छ। यस्तो कार्य आयोग एकल प्रयासबाट मात्र सम्भव थिएन र छैन। सो कार्य यस कार्यक्रमका उपस्थित सम्पूर्ण पक्षको समन्वय, सहकार्य र सहयोगबाट मात्र सम्भव हुँदै आएको छ। यस सन्दर्भमा यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावप्रति आभार व्यक्त गर्दै आयोग स्थापना दिवसको यस अवसरमा सम्पूर्ण अतिथिज्यूहरूप्रति आयोग र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। स्थापना दिवसले आयोगले विगतमा एक वर्षको अवधिमा गरेको कामको मूल्याङ्कन र पुनरावलोकन गर्ने दिन पनि हो। यस अवधिमा केही सकारात्मक प्रयासहरू भएका छन्। संस्थागत सुधारतर्फ नेपाल सरकारबाट राष्ट्रिय मानव अधिकार आयोग ऐन निर्माणको लागि सैद्धान्तिक सहमति प्राप्त भएको छ। ऐनलाई निष्कर्षमा पुर्याउन सङ्घीय संसदका सदस्यहरू सकारात्मक रहनुभएको छ। आयोगका सचिव सहितका रिक्त पदहरूमा पदपूर्ति गर्ने कार्य भएको छ। आयोगको क्षमता मूल्याङ्कन बाह्य विज्ञहरूबाट भएको छ। आयोगको कार्यदेशलाई थप सशक्त बनाउने सन्दर्भमा सर्वोच्च अदालतबाट निर्देशनात्मक आदेश जारी भएको छ। आफ्नो स्थापनादेखि अन्तर्राष्ट्रिय जगतमा कायम राख्दै आएको स्तर नेपाल सरकार र नागरिक समाज समेतको संयुक्त प्रयासबाट पुनः एमा नै रहन सम्भव भएको छ। आफ्नो कार्यादेश पुरा गर्ने सन्दर्भमा मानव अधिकार उल्लङ्घनमा दोषी देखिएका व्यक्तिहरूको नामावली दोस्रो पटक सार्वजनिक भएको छ। आयोगका सिफारिसहरू कार्यान्वयन सम्बन्धमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा गठन भएको कार्यदलले काम गरिरहेको छ। विशेष गरी नेपाल प्रहरीले आयोगको सिफारिस कार्यान्वयन सम्बन्धमा यस आर्थिक वर्षमा निरन्तर जानकारी गराइरहेको छ। मानव अधिकार उल्लङ्घनका केही दोषीहरूलाई कारवाही भएको जानकारी प्राप्त भएको छ। नेपाली आप्रवासी कामदारको अधिकार संरक्षण र कतारको मानव अधिकार संस्थासँग सम्झौता सम्पन्न भएको छ। मानव अधिकारका नवीनतम क्षेत्रमा कार्यारम्भ भएको छ। उच्च पद र ओहदामा रहेका व्यक्तिहरू पनि कानुनी दायरामा आउने रहेछन् भन्ने सामान्य सन्देश प्रवाह भएको छ। तर पनि यस अवधिमा आयोगले आन्तरिक र बाह्य चुनौतीको सामना गरिरहनु परेको छ। भौतिक संरचना र स्रोत साधनको अभावमा दैनिक कार्य सम्पादन गर्नुपर्ने कार्यहरू नै प्रभावित हुन थालेका छन्। नेपाल सरकार समक्ष पेश भएको आयोगको सङ्गठनात्मक संरचना लामो समयदेखि स्वीकृत हुन सकेको छैन। आयोगको कर्मचारीहरूले निजामती सहित अन्य सेवाका कर्मचारीहरू सरहको सेवा सुविधा समेत प्राप्त गर्न नसकेको अवस्था छ। आयोगले अनुसन्धान गरी नेपाल सरकारलाई गरेको सिफारिस तथा अदालतका आदेशहरूको कार्यान्वयन नहुँदा पीडितहरूमा निराशा बढेको मात्र छैन, दण्डहीनताको प्रवृत्तिमा कमी आउन सकेको छैन। आयोगको अन्तर्राष्ट्रिय स्तरलाई निरन्तर कायम राख्न अझै चुनौती कायम छ। आयोग स्थापनादेखि दर्ता भएका उजुरीहरूको अनुसन्धान कार्य पनि स्रोत साधन र प्रमाणको अभावमा चुनौतीपूर्ण बन्दै गएको छ। न्यायालयका आदेश र आयोगका सिफारिसलाई अनुकूलतामा मात्र कार्यान्वयन गर्ने प्रवृत्तिले कानुनी शासनमाथि चुनौती थप हुँदै गएको छ। मानवाधिकार उल्लङ्घनको विषयलाई सरकारको जिम्मेवारीको रूपमा व्याख्या गर्ने प्रयास भएका छन्। सङ्क्रमणकालीन न्यायको विषय सोझाबाजीको विषय बन्दै गएको अनुभूति हुन थालेको छ। नेपाल राज्यले कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको राष्ट्रिय मानवाधिकार स्थापना सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सिद्धान्त, जसलाई पेरिस सिद्धान्त पनि भनिन्छ, को कार्यान्वयन आयोगको प्रमुख चुनौतीको रूपमा देखिएको छ। नेपाल राज्यले अवलम्बन गरेको प्रणाली र सिद्धान्तले निर्देशित गरेका विषयमा 24 वर्षमा तालमेल नहुँदा नेपाल राज्यले अन्तर्राष्ट्रिय जगतमा हरेक वर्ष जस्तो स्पष्टीकरण दिइरहनु परेको छ। आयोगले पनि नागरिकको अधिकार संरक्षणार्थ गर्नुपर्ने समय यस विषयमा खर्चनुपर्ने अवस्था कायम छ। अझ नेपालले अन्तर्राष्ट्रिय जगत सामु उपस्थित भएर जनताको प्रतिबद्धता कायम गर्न जरुरी छ, जसको लागि राष्ट्रिय मानव अधिकार आयोगले पेरिस सिद्धान्त बनाउने पूर्ण रूपमा स्वतन्त्र र स्वायत्त बनाउन विशेषतः नेपाल सरकार व्यवहारिक रूपमा नै उपस्थित हुन आवश्यक छ। कार्यक्रमका अतिथिज्यूहरू, माथि उल्लेखित अवस्थामा सुधार गर्न हामी सबैको सकारात्मक सक्रिय सहयोग आवश्यक छ, जसको लागि नेपाल सरकार, संवैधानिक निकायहरू, मानवाधिकार कर्मी एवं नागरिक समाज, सञ्चारकर्मी, संयुक्त राष्ट्र संयन्त्र सहितका दात्री निकायहरूबीच समन्वय, सहकार्य र सहयोग अति जरुरी छ।
समन्वय, सहकार्य र सहयोगबाट नै मानव अधिकार संरक्षण सम्वर्धन गर्दै मानव अधिकारको कार्यान्वयनको सुनिश्चितता हुने हुँदा यस कार्यमा जुट्न म सबैसँग आग्रह गर्दछु। अन्त्यमा आफ्नो अन्य सबै कामलाई थाँती राखी आयोग स्थापना दिवसलाई उच्च महत्त्व दिई उपस्थित भइदिनुहुने प्रमुख अतिथि सहित यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद माननीयज्यूलाई। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा यहाँ प्रधानमन्त्री कार्यालयबाट सचिवज्यू आउनुभएको छ, त्यसै गरी गृह मन्त्रालयबाट पनि सचिवज्यू आउनुभएको छ, उहाँहरूलाई म सम्बोधन गर्न चाहेँ। यसपछि म कार्यक्रममा आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म रामप्रसाद सुवेदीज्यू, गैर सरकारी संस्था महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म अनुरोध गरेँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। राष्ट्रिय मानवअधिकार आयोगको 24औं वार्षिक उत्सवको अध्यक्ष एवं राष्ट्रिय मानवअधिकार आयोगका अध्यक्ष माननीय टपबहादुर मगरज्यू, प्रमुख अतिथि आउँदै हुनुहुन्छ कानुन मन्त्री माननीय पदम गिरीज्यू, हाम्रो युएनआरसीका महामहिम आना सिंगरज्यू, यहाँ उपस्थित माननीय सदस्यज्यूहरू, विभिन्न संवैधानिक आयोगका माननीय अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, नेपाल सरकार राष्ट्रसेवक सचिवज्यूहरू, सहसचिवज्यूहरू, सम्पूर्ण राष्ट्रसेवक मित्रहरू, मानवाधिकार आयोगका पूर्व निवर्तमान पूर्व प्रमुखज्यूहरू, मान्य सदस्यज्यूहरू लगायत यहाँ नागरिक सङ्गठनबाट संस्थाबाट प्रतिनिधित्व गर्नुहुने आम नागरिक समाजका प्रबुद्ध वर्गहरूमा म आज राष्ट्रिय मानवअधिकार आयोगको 24औं वार्षिक उत्सवको सन्दर्भमा हार्दिक शुभकामना भन्न चाहन्छु। मलाई प्रधानमन्त्री आउनुहुन्छ होला र नागरिकका मुद्दाहरू सवालहरू मैले आज सुनाउन पाउँछु भन्ने बडा चाहिँ उत्साह थियो। अब अरू धेरै कुराहरू त हजुरहरूसँग सुनाइ पनि राखेको छ। अब त्यो हिसाबले आज प्रधानमन्त्रीसँग पक्कै पनि आफ्ना कुराहरू राख्न पाइन्छ भन्ने थियो। अलिकति यो अवसरबाट चुकियो। तथापि अहिलेको विशिष्ट परिस्थिति संसद चलिरहेको छ, त्यहाँ चाहिँ हाम्रा एकदमै जवाबदेही पार्टीहरूका सांसदहरू त्यहाँ चाहिँ आफ्ना आफ्ना कुराहरू राख्दै हुनुहुन्छ, त्यो भएर नि होला त्यो स्थिति छ। र मैले अलिकति अब यो आयोग 53मा ऐन आए पनि 57मा यो हाम्रो आयोग चाहिँ स्थापना भएको छ, जन्म भएको छ र यो एकदम अति विशिष्ट परिस्थिति थियो। त्यो बेला देशमा द्वन्द्व चलेको थियो, मानवाधिकारको चरम उल्लङ्घन भएको बेला आयोग बन्यो र जनताको चाहना अनुसार आयोगले गर्ने भूमिकाहरू राम्रो तरिकाले भूमिका निभाउँदै आएको छ। यो चाहिँ इतिहासमै छर्लङ्ग छ। र अब अहिले आएर आयोग 24 वर्ष भइसक्यो आयोग बनेको पनि। 24 वर्ष भनेको जवानी हो, विश्वसनीयता हो, अनि त्यसै पेसागत एकदमै परिपक्वता पनि हो। यो आयोग 24 वर्षमा स्रोत साधन, पेसागत मर्यादा अनि मानवीय स्रोतले पनि परिपक्व हुनुपर्ने हो। हामीले बाहिरबाट अनुभूति गर्दाखेरि अहिले पनि आयोग झोला थापेर दाताहरूका ढोकामा जानुपर्ने बाध्यता छ। यसले के देखाउँछ भने राज्यको प्राथमिकता आयोगप्रति के हो भन्ने देखाउँछ जस्तो मलाई लाग्दछ। म नागरिक सङ्गठनको प्रतिनिधिको हिसाबले भन्दाखेरि राज्यले जति आयोगलाई लगानी गर्नुपर्ने हो, आयोगलाई स्ट्रेन्थनिङ गर्नुपर्ने हो, त्यो नगरेको हो कि अब यो झारा टार्ने किसिमको हो कि भन्ने पनि अनुभूति हुन्छ। तथापि हामी अन्तर्राष्ट्रिय स्तरमा ए लेभलमै छौँ, यो भने एउटा गर्वको कुरा हो। साथसाथै अहिले थिमेटिक आयोगहरू पनि छन्, महिला आयोग, राष्ट्रिय दलित आयोग लगायत थुप्रै थिमेटिक आयोगहरू छन् र आयोगमा मान्य सदस्यहरू त्यहाँ प्रमुखमा चाहिँ त्यहाँका अध्यक्षहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, उहाँहरू पनि एकदमै कसरी चाहिँ बढीभन्दा बढी आफ्नो लक्षित वर्गलाई मानव अधिकार मैत्री समाज भएको महसुस गराउने भन्ने सन्दर्भमा नै लागि पर्नुभएको छ। तर ती आयोगहरूलाई चाहिँ बिजनेस सरकारले अथवा चाहिँ राज्यले यथेष्ट दिन सकेका छैन। यो चाहिँ जागिर खुवाउन मात्रै आयोग स्थापना गरिएको हो कि जस्तो अनुभूति हामी नागरिकले गर्दछौँ। आज एकजना दिदी बहिनी आमा घरबाट चाहिँ अपहरित भएर बाहिर निक्लिनु भयो भने उहाँले न्याय पाउनको लागि वर्षौँ कुर्न पर्ने अहिलेको स्थिति छ। आयोगमा उजुरी हुन्छ, अनुसन्धान हुन्छ, आयोगले चाहिँ सिफारिस गर्छ, तर कार्यान्वयनको अवस्था उजाड छ। त्यो कार्यान्वयनको अवस्था पनि छैन, राज्यसँग त्यो स्रोत पनि, त्यो चाहिँ इन्स्टिट्युसनल मेकानिजम पनि नभएको अहिलेको स्थिति छ। हाम्रो बिचमा अहिले कानुन मन्त्री माननीय पदम गिरी आउनुभएको छ। अहिले अतिथिको रूपमा हामीले प्रमुख अतिथिको रूपमा पाएका छौँ, प्रमुख अतिथिज्यू। र त्यसै गरेर अब अहिलेको स्थिति हेर्ने हो भनेदेखि हिजो राज्य पक्ष गैर राज्य पक्षहरू बिचमा जुन द्वन्द्व थियो, ती द्वन्द्वका घाउहरू अहिले पनि मलमपट्टि लगाएको आवासहरू भएको छैन। कहिले हाम्रो बेपत्ता भएको बा आउलान्, श्रीमान आउलान्, अभिभावक आउला भनेर चाहिँ आमा छोराछोरीहरू बाहरू बस्नु भएको छ। अब ती बेपत्ता भएका व्यक्तिहरू छन् भने छन् भनिदिनु पर्यो, छैन भनेदेखि यो कारणले छैनन् भनेर उहाँहरूलाई मलमपट्टि लगाउनुपर्छ। हुन त हल्का हल्का मलमपट्टि लगाउनु भयो होला आर्थिक रूपले, तर पनि मानसिक रूपले लगाउनु भएको छैन। हिजो बेपत्ता भएको मान्छे राति लगेको छ, अहिलेसम्म मरेको हो कि जिउँदो हो कि केही चाहिँ भनिएको छैन, कुन दिन आउने हो, कतिखेर आउने हो, त्यो स्थिति अहिले भएको हुनाले एकदमै दुःखदायी छ। यसलाई चाहिँ हामी नागरिक संस्थाको तर्फबाट भन्दाखेरि ती हिजोका द्वन्द्वको बेला चराइएका घाउहरूलाई छिटोभन्दा छिटो राज्य भएको अनुभूति र गणतन्त्र आएको अनुभूति हुन पाउनुपर्छ। त्यो चाहिँ हामी जोरदार माग गर्दछौँ। त्यसै गरेर अहिले अघिल्लो यस्तै कार्यक्रममा जेठ 13 नै हो, 2080 हो, म यहीँ थिएँ, प्रधानमन्त्रीज्यूले बोल्नुभएको थियो आयोगलाई म चाहिँ भवन बनाउने पैसा छुट्याउँछु भनेर बोल्नुभएको थियो। तर मैले आज सुन्दैछु यो बिग्रे भत्केको यसो बनाउन अलिअलि छुट्याउनु भयो अरे, अहिले पनि छुट्याउनु भएको छैन। त्यति मात्रै होइन, 7वटा प्रदेशमा अहिले आयोगका कार्यालयहरू भाडामा छन्। त्यसले गर्दा त्यहाँ चाहिँ अपाङ्ग मैत्री हुन सकेका छैन, महिला मैत्री हुन सकेका छैन र स्थायी रूपले बस्ने नभएपछि वातावरण पनि काम गर्ने वातावरण बनेका छैन उहाँहरूलाई। यो आयोग आवश्यकता हो, चाहिन्छ भनेर स्वीकारिसकेपछि यो आयोगलाई चाहिँ व्यवस्थित तरिकाले लानुपर्ने पनि अहिलेको चुनौती छ। यो पनि हामी माग गर्छौँ। आयोगले यो आयोगलाई, सरकारले यो आयोगका यो केन्द्रीय कार्यालय, 7वटै प्रदेशमा हुने प्रदेश कार्यालयहरूलाई एकदमै सशक्त रूपले साधन सम्पन्न बनाउनुपर्छ र चाहिँ हाम्रा यहाँका चाहिँ काम गर्ने कर्मचारी मित्रहरू जो हुनुहुन्छ उहाँहरू व्यावसायिक, पूर्ण व्यावसायिक र चाहिँ निष्पक्ष हुने किसिमको एउटा वातावरण बनाउनु पर्ने हुन्छ। यो वातावरण बनाउनको लागि पनि हामी जोरदार माग गर्दछौँ। साथसाथै सरकारले यो 5 वर्षीय राष्ट्रिय कार्ययोजना, मानवाधिकार कार्ययोजना बनाएको छ। त्यो कार्ययोजनाको चाहिँ इम्प्लिमेन्टिङ गर्ने संयन्त्र अहिले पनि कुन हो स्पष्ट भने जस्तो मलाई लाग्दैन। र हामी 3 तहको सरकार भनिरहेका छौँ, प्रदेशमा, पालिकामा पनि त्यो संयन्त्र हुनुपर्ने हो। अब अहिले यो स्थिति, यो बारेमा नि सरकारले के सोचिरहेको छ, हामी नागरिक समाजको तर्फबाट हामी के भन्न चाहन्छौँ भनेदेखि केन्द्रमा, प्रदेशमा, स्थानीय तहमा मानवाधिकार कार्य, राष्ट्रिय मानवाधिकार कार्ययोजना चाहिँ कार्यान्वयनको सवालमा सशक्त संयन्त्र बनाउनु पर्यो। हामीले संविधानमा चाहिँ मौलिक हकहरू पाएका छौँ, यथेष्ट मौलिक हकहरू पाएका छौँ। मलाई अनुभूति के भएको छ भने अन्तर्राष्ट्रिय जगतलाई देखाउनको लागि हामीले मौलिक हकहरू संविधानमा राख्यौँ कि जस्तो मलाई लाग्दछ। आज बिरामी हुँदा एउटा गरिबले मेरो सरकार छ, मेरो मौलिक हक छ, म स्वास्थ्य पाउन सक्छु भन्ने किसिमको इन्स्टिट्युसनल मेकानिजम राज्यमा छैन। न्याय पनि ढिलाइ भइरहेको छ। त्यति मात्रै होइन, ती जुन चाहिँ हाम्रा संविधान मौलिक हकहरू छन् तिनीहरूलाई प्रदान गर्ने इन्स्टिट्युसनल डेलिभरी जुन दिने जुन चाहिँ इन्स्टिट्युसनलहरू हुन् ती अनुसारको कानुनै बनेको छैन अहिले। म नागरिक सङ्गठनको तर्फबाट म यहाँ चाहिँ स्मरण गराउन चाहन्छु, हामीले संविधानको धारा 17(2) घ मा चाहिँ सङ्घ संस्था खोल्ने अधिकार त पायौँ, तर अहिले पनि हामी सङ्घ संस्था बिचमा गणतन्त्र आएकै छैन। पञ्चायतका पालाको बनेका ऐनले हामी रेगुलेसन छौँ। कुनै पनि बेला हामी चाहिँ कुनै पनि बेला हाम्रा संस्था ढोका लाउन सकिने स्थिति छ। हाम्रो लागि गणतन्त्र कहिले आउने? यो त हामी बोल्ने चल्ने कुरा गर्ने चाहिँ एउटा समुदायको भयो, जसले चाहिँ सरकार छ सरकारले दिन्छ भनेर दूर दराजमा बस्नुभएको छ, उहाँहरूलाई अनुभूति दिने सरकारले कहिले हो? संविधानमा भएका मौलिक हकहरू पूर्ण रूपमा कार्यान्वयन हुने र जनताले सुरक्षा पाउने कहिले हो? यो विषय पनि आजको बहसको विषय हुनुपर्छ जस्तो मलाई लाग्दछ। र अन्तिममा आयोगलाई स्रोत साधन सम्पन्न बनाऊ र आयोगलाई चाहिँ एकदमै व्यावसायिक बनाऊ र आयोगलाई चाहिँ यो मानवाधिकारको सन्दर्भमा कुनै राजनीतिक हस्तक्षेप नगरिकन आयोग चाहिँ स्वतन्त्र छ, निष्पक्ष छ भन्ने वातावरण बनाउनको लागि हामी सम्पूर्ण जुटौँ भन्दै फेरि पनि यो 24औँ वार्षिक उत्सवको सन्दर्भमा शुभकामना दिँदै म बिदा हुन्छु। हस्, नमस्कार।
धन्यवाद रामप्रसाद सरलाई। यो कार्यक्रमकै बिचमा आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा नेपाल सरकारका माननीय मन्त्री, कानुन मन्त्री पदम गिरीज्यू उपस्थित हुनुभएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसपछि I would like to request Ms. Hannah Singer Hamdi, UN Resident Coordinator, for her valuable remarks.
Thank you. Honorable Mr. Padam Giri, Minister for Law, Justice and Parliamentary Affairs, Honorable Chairperson of the National Human Rights Commission, Mr. Tapa Bahadur Magar, Honorable Commissioners of NHRC and other constitutional commissions, Chairperson of the NGO Federation of Nepal, members of the civil society, the media, international community, my very dear distinguished guests, namaste, and a very good afternoon to all of you. I know it's a little bit humid, but it's fantastic that we have this kind of participation. So on behalf of the United Nations in Nepal, I would like to offer our sincere badai to the National Human Rights Commission of Nepal on your 24th anniversary. Badai also for retaining your A status, and this is where they need a round of applause. And thank you. So really, and surpassing the scrutiny of the special review, the UN country team is honored to be partnering with an institution that meets international standards. Really, sincere congratulations. Now, Nepal is such a beautiful country, we all agree to that. And its diversity is its beauty. As exemplified in the national anthem we heard referring to the country as a garland made up of Sayontunga Phul, hundreds of blossoms. So Nepal diversity is also its challenge. Nurturing social cohesion among such diversity requires the Commission, the government, and the constitutional commissions to work hand in hand to ensure freedom, equality, and equity to all its people. Leave no one behind means prioritizing the furthest behind first, like the Dalit, the Madheshis, the Tharus, the indigenous peoples, the Muslims, the women and girls, sexual and gender minority, as well as persons with disabilities. So, distinguished guests, Nepal is still at early stages of federalism. While on a recent trip to Karnali and the Madheshi Pradesh, It was so heartening to hear the positive narratives from citizens and local and provincial governments of how federalism has brought the government closer to the citizens. However, you will agree with me that much more work remains for these citizens to fully experience and enjoy federalism. Federal structures and institutions need more strengthening to bring services closer to the citizens. The exercise of autonomy and authority guaranteed by the Constitution is a must. A lot also still needs to be done to root out deeply entrenched and pervasive harmful practices such as the caste-based discrimination, the untouchability, gender-based violence, and domestic violence, which hold people back from reaching their full potential. It is by undertaking steps to reduce inequalities in a society and reinforcing the rule of law that the envisaged structural transformation is achieved. Distinguished guests, last year, at the 75th anniversary of the Universal Declaration of Human Rights, member states, including our Nepal, vowed to uphold and promote human rights standards, principles, and values. These commitments are reflected in the recommendations of various human rights mechanisms like the Universal Periodic Review, the treaty bodies, etc., as well as the guiding principles like business and human rights. We hope that Nepal's National Action Plan, based on these international norms and standards and guidance, is adequately also funded and therefore translate into a reality and translate also into tangible results. I urge the government, as well as the NHRC in Nepal, to highlight the progress being made in the country at international forums. But this requires timely submission of periodic reports as obligated in various treaties, for instance. Now, I was going to actually poise this note to Right Honorable Prime Minister, but maybe I turn to the Minister of Law and hoping that, so Right Honorable Minister, we should not let the momentum of transitional justice lose steam at any cost. 18 years after the armed conflict, uncertainty still looms amongst victims regarding the truth of the incidents and the whereabouts of their loved ones. The wounds, the pain, and the tears still plague the victims. So, echoing the Secretary General messaging, I would like to encourage the government and the parliament to leave no stone unturned to ensure that all victims have access to truth, to reparation and justice that they have been seeking for decades, that would eventually foster the real reconciliation and ensure the non-recurrence of violations. Dear friends, today on the NHRC's 24th birthday, we would like to commend the Commission's continuous vigilance, adaptability, and dedication to the protection and promoting of evolving human rights issues, including areas like climate change, misinformation, disinformation, and false information. For NHRC to evolve, be relatable, and grow to keep pace with the ever-changing scenarios, it needs investment of resources. It needs capacity, autonomy, and independence. Furthermore, the proposed new NHRC Act also needs to be adopted in compliance with the Paris principles. 1 year short of your silver jubilee, at a time when globally we are grappling with numerous human rights challenges, it is even more important for all of us To rekindle the hope of protection of human rights and advance promises of freedom of speech, of freedom of expression, of opinion, equality before the law, and justice for everyone, everywhere, always. So the United Nations in Nepal remains committed to supporting the Commission and the government in your endeavors to promote and protect human rights. And we hope that you continue being a beacon of hope to so many other countries. So, Jai Manav Adhikar, Deri Deri Dhanyabad.
Thank you, Ms. Hannah Singer Hamdi, for your valuable remarks. अब को कार्यक्रम रहेको छ पुस्तक विमोचनको। राउटेको मानवाधिकार अवस्था सम्बन्धी अध्ययन प्रतिवेदन। राष्ट्रिय मानवाधिकार आयोगले राउटेको मानवाधिकार अवस्था सम्बन्धमा अनुसन्धान अनुगमन गरेको थियो। अनुगमनबाट प्राप्त तथ्यहरूको आधारमा अध्ययन प्रतिवेदन तयार गरेको छ। म यसको लागि यो पुस्तक विमोचन गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि माननीय कानुन मन्त्रीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद माननीय मन्त्रीज्यूलाई। अबको कार्यक्रम रहेको छ अभिनन्दन कार्यक्रम। आजका यो अभिनन्दनबाट अभिनन्दित हुने व्यक्तित्व हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगको पहिलो कार्यकालको माननीय सदस्य पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँ शताब्दी पुरुष पनि हुनुहुन्छ, डाक्टर गौरीशङ्कर लालदासज्यू। म उहाँलाई अगाडि आउनको लागि हार्दिक अनुरोध गर्दछु र सम्मान गरिदिनु हुनका लागि आयोगका मान्य अध्यक्षज्यू सहित प्रमुख अतिथिज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यो सामान हार्दिक बधाई छ डाक्टर गौरीशङ्कर लालदासज्यू। उहाँले मानवाधिकार र समाजसेवामा पुर्याउनु भएको योगदानलाई उच्च सम्मान पनि गर्न चाहन्छु। यसपछिको कार्यक्रम रहेको छ मानवाधिकार सेवा पुरस्कार। कर्मचारीहरू हुनुहुन्छ यो मानवाधिकार सेवा पुरस्कार प्राप्त गर्ने, उहाँहरूको नाम म वाचन गर्न चाहन्छु र यहाँहरू यो स्टेजमा आएर सम्मान प्राप्त गर्नुहुन पनि अनुरोध गरेँ र सम्मान लागि प्रदान गर्ने सामानहरू यहाँ उपस्थित म्याडमहरूले चाहिँ अगाडि ल्याइदिनु होला, म अनुरोध गर्दछु। हुन्छ, म यो सम्मान पत्र पढेर वाचन गरेर यहाँहरूलाई सुनाउन चाहन्छु। यो प्रमाणपत्र सर्वोत्कृष्ट मानवाधिकार सेवा पुरस्कार रहेको छ। यो प्राप्त गर्नुहुने कर्मचारी हुनुहुन्छ श्री नवराज सापकोटा, सहसचिव हुनुहुन्छ। राष्ट्रिय मानवाधिकार आयोगमा लामो समयदेखि सेवारत रही मानव अधिकार संरक्षण सम्वर्धनको क्षेत्रमा विशेष योगदान पुर्याउनु भएकोले तपाईलाई नगद रु 50,000 सहित सर्वोत्कृष्ट मानवाधिकार सेवा पुरस्कार 2081 प्रदान गरिएको छ। राष्ट्रिय मानवाधिकार आयोगले भविष्यमा पनि तपाईबाट विशिष्ट योगदानको अपेक्षा राखेको छ। मुरारी प्रसाद खरेल सचिव, तपबहादुर मगर अध्यक्ष। यो सम्मान पत्र लिनको लागि अगाडि आउनुहुन म नवराज सापकोटा सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी उत्कृष्ट मानवाधिकार सेवा प्राप्त गर्ने म्याडम सरहरूको पनि म नाम लिन चाहन्छु, यहाँहरू तयारी भएर बसिदिनु हुनुहोला। उत्कृष्ट मानवाधिकार पुरस्कार प्राप्त गर्ने श्री तारादेवी वाग्ले मानवाधिकार अधिकृत हुनुहुन्छ। अब यसपछि उत्कृष्ट मानवाधिकार सेवा पुरस्कार प्राप्त गर्ने अर्का कर्मचारी हुनुहुन्छ श्री लोकनाथ घिमिरे, उहाँलाई पनि तयार भएर बसिदिनु हुन, अगाडि आइदिनु हुन अनुरोध गर्दछु। यसैगरी मानवाधिकार सेवा पुरस्कार प्राप्त गर्नुहुने श्री रामकृष्ण थारू सर हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिनु हुनको लागि अनुरोध गर्दछु। ए हुन्छ, पछाडि। पुरस्कार प्राप्त गर्नुहुने सम्पूर्ण सर म्याडमहरूलाई हार्दिक बधाई तथा अबको पालो रहेको छ। आयोगमा अविच्छिन्न सेवारत 15 वर्ष सेवा अवधि पुरा गर्नुभएका कर्मचारीहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। म यहाँ सम्मानित हुने कर्मचारीहरूको नामावली म वाचन गर्न चाहन्छु। यहाँहरू तयार भएर बसिदिनुहोला र सरसर्ती नाम वाचन गरेपछि यहाँहरू उपस्थित भइदिनु होला भन्न चाहेँ। पहिलो नम्बरमा हुनुहुन्छ श्री मन्दिरा श्रेष्ठ, यहाँलाई आमन्त्रण गरेँ। त्यसपछि हुनुहुन्छ सागर श्रेष्ठ, यहाँ पनि उपस्थित भइदिनु हुन अनुरोध गरेँ। त्यसै गरी श्री मिथिला बिहारी हुज्जेदार हुनुहुन्छ, यहाँहरू तयारी भएर बसिदिनु हुनला। त्यसपछि अर्को कर्मचारी हुनुहुन्छ श्री चन्द्रकला विष्ट, चन्द्रकला विष्ट अगाडि आइदिनु होला। त्यसै गरी अर्का कर्मचारी हुनुहुन्छ श्री हिरामाया महर्जन, यहाँ अगाडि आइदिनु होला।
सागर श्रेष्ठ, श्री हिरामाया महर्जन, श्री इन्द्र बहादुर सुवाल, श्रीराम कार्की, त्यसै गरी श्री प्रमोद राय, श्री सावित्रा मरासिनी, श्री कृष्ण श्रेष्ठ, श्री कृष्ण श्रेष्ठ, श्री युवराज रिजाल, श्री मथुरा थापा रेग्मी, त्यसै गरी श्री विष्णु पराजुली, प्रमोद राय, श्री ज्ञानचन्द्र राजवंशी तयार भएर बस्दिनु होला। श्री प्रेम कुमार चौधरी, सावित्रा मरासिनी, श्री प्रेम कुमार चौधरी, श्री टीकाराम पन्थी, त्यसै गरी श्री सूर्यमणि चौधरी अगाडि आइदिनु होला। श्री सन्तोष चन्द तयार भइदिनु होला। श्री भरत सिंह परियार, श्री बलसिंह सुनार, श्री बलसिंह सुनार तयारी भइदिनु होला। श्री वीरबहादुर शाह, श्री नृपा शाही, श्री नृपा शाही, त्यसै गरी श्री शङ्कर राज पाठक। ताली पनि बजाइदिनु होला है, तालीको कन्जुसाइ नगरौँ, उहाँहरूलाई सम्मानको लागि ताली पनि बजाइदिनु। सूर्यमणि चौधरी छैन। श्री सन्तोष चन्द, तपाईँको नाम वीरबहादुर शाह, श्री नृपा शाही, नृपा शाही, श्री भरत सिंह परियार, श्री भरत सिंह परियार, श्री बल सिंह सुनार, श्री शङ्कर राज पाठक, श्री बल सिंह सुनार, श्री शङ्कर राज पाठक। सम्मान प्राप्त गर्नुहुने सम्पूर्ण कर्मचारी साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। अब मानवाधिकारको अवस्था र राष्ट्रिय मानवाधिकार आयोगको पनि अवस्था सहित आफ्नो मन्तव्य राखिदिनु हुनका लागि म राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्ष श्री तपबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मान्छे देखिँदैन त। ल त्यो त फुल चाहिँ निकाल, फुल हो टेबल भयो नि चाहियो क्या।
यस कार्यक्रमका प्रमुख अतिथि मान्य कानुन न्याय तथा संसदीय व्यवस्था मन्त्रीज्यू, प्रतिनिधि तथा राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरू, आयोग संवैधानिक आयोगका मान्य अध्यक्षज्यू तथा सदस्यज्यूहरू, नेपाल सरकारका उच्च पदस्थ अधिकारीज्यूहरू, सचिवज्यूहरू, UN Resident Coordinator Miss Hana Singdal Hamdi, महामहिम राजदूतहरू, His Excellencies and representative of diplomatic mission, गैर सरकारी संस्था तथा महासङ्घका अध्यक्षज्यू, मानवाधिकार रक्षक तथा सञ्चारकर्मीहरू, कर्मीज्यूहरू अनि विशिष्ट महानुभावहरू।
त्यो फुल चाहियो भन्नु पर्यो। त्यो भन् फुल त्यो सोधेर निकाल त। फुल निकाल। हो ल
राष्ट्रिय मानवाधिकार आयोगले आज स्थापनाको 24औं वर्ष पार गर्दैछ। यस अवसरमा आयोग स्थापनाका लागि निरन्तर सङ्घर्ष र योगदान गर्नुहुने सम्पूर्ण अग्रजहरूप्रति सम्मान व्यक्त गर्दछु। यसै अवसरमा आयोजित कार्यक्रममा उपस्थित भइदिनुहुने प्रमुख अतिथि माननीय मन्त्रीज्यू सहित सम्पूर्ण स्वदेशी तथा विदेशी पाहुनाहरू र शुभेच्छुकहरूलाई आयोग र मेरो तर्फबाट हार्दिक स्वागत गर्दछु। आयोग मानवाधिकारको संरक्षण र सम्वर्धन गर्नका लागि नागरिकको विश्वास र भरोसा प्राप्त एउटा महत्त्वपूर्ण संवैधानिक निकायको रूपमा स्थापित भएको छ। यो सबै यहाँहरूको निरन्तर योगदानबाट नै सम्भव भएको हो। यस अवधिमा आयोगले अनेकौं चुनौतीको सामनासँगै महत्त्वपूर्ण उपलब्धि पनि हासिल गरेको छु। हाल केन्द्रीय कार्यालय सहित 11वटा प्रदेश तथा प्रदेश शाखा कार्यालयबाट आयोगले दैनिक कार्य सम्पादन गरिरहेको छ। मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा त्यसको प्रभावकारी कार्यान्वयनलाई सुनिश्चितताको लागि स्थापित आयोग सधैँ नै क्रियाशील छ। आयोगले आफ्नो कामलाई प्रभावकारी र व्यवस्थित गर्न 6 वर्षे रणनीतिक योजना तर्जुमा गरी कार्य गरिरहेको छ।
स्थापना कालदेखि नै मानवाधिकार उल्लङ्घन भएका घटनाहरूमा अनुसन्धान गर्दै दोषीलाई कार्यवाही र पीडितलाई क्षतिपूर्तिका लागि सिफारिस गर्दै आएको छ। अनुगमन तथा अनुसन्धानबाट प्राप्त तथ्यका आधारमा प्रेस विज्ञप्ति, प्रेस नोट, पत्रकार सम्मेलन तथा सम्बन्धित निकायलाई पत्राचारको माध्यमबाट विभिन्न विषयहरूमा निरन्तर नेपाल सरकार लगायत अन्य सम्बद्ध पक्षको ध्यानाकर्षण समेत गराउँदै आएको छ। आयोगले विगतका वर्षहरूमा झैँ यस वर्ष पनि नेपाल सरकार, मानवाधिकार सम्बन्धी अन्य आयोगहरू, गैर सरकारी संस्था, नागरिक समाजसँग सहकार्य गरिरहेको छ। आयोगले महिला विरुद्ध हुने भेदभाव विरुद्धको समितिमा सरोकारवालाहरूको समन्वय र सहकार्यमा प्रतिवेदन बुझाउने तयारी गरिरहेको छ। एसिया पेसिफिक फोरम, राष्ट्रिय मानवाधिकार संस्थाहरूको विश्वव्यापी सञ्जाल, ग्यान्ड्री लगायतका अन्तर्राष्ट्रिय मञ्चहरूमा सहभागी हुनुका साथै संयुक्त राष्ट्रसङ्घीय विभिन्न निकायसँगको सहकार्य र समन्वयमा कार्य गर्दै आएको छ। विश्वव्यापी आवधिक समीक्षाको तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरू तथा पाँचौँ मानवाधिकार राष्ट्रिय कार्ययोजनाको कार्यान्वयनलाई जोड दिँदै आएको छ। आयोगले विगतदेखि नै नेपाली आप्रवासी कामदार र तिनका परिवारको अधिकार संरक्षण सम्बन्धमा अन्य देशका आयोगहरूसँग समेत सहकार्य गर्दै आएको छ। एसियामा प्रशान्त क्षेत्रका केही मानवाधिकार आयोगसँग आयोगले द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गरेको छ भने निकट भविष्यमा आप्रवासी कामदार धेरै रहेका देशका अन्य केही मानवाधिकार आयोगहरूसँग समेत समझदारी पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम रहेको छ। यसबाट नेपाली आप्रवासी कामदारहरूलाई सम्बन्धित देशमा न्यायमा पहुँच स्थापनाको लागि मद्दत पुग्नेछ। स्थापनादेखि हालसम्म आयोगमा 13,273 उजुरी दर्ता हुन आएकोमा 7,885 उजुरी फर्चुट भई 1,555वटा उजुरी उप सिफारिस गरिएको छ, जसमा मानवाधिकारको अवस्था सुधारका लागि नीतिगत सिफारिसहरू समेत रहेका छन्। यस आबोमा आयोगमा 84वटा उजुरी दर्ता भई कारबाहीको क्रममा रहेका छन् भने यस आबोमा हालसम्म 425वटा उजुरीहरू आयोगको बैठकमा पेश भएका छन्, जसमध्ये 383वटा उजुरीहरू फर्चुट भएका छन् भने 139वटा सिफारिस गरिएका छन्। सिफारिस गरेका मध्ये द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका उजुरीहरू, महिला अधिकार विकासको अधिकार, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकका अधिकार, आदिवासी जनजाति अधिकार, दलितका अधिकार, व्यवसाय र मानव अधिकार लगायतका घटनासँग सम्बन्धित छन्। आयोगले नेपाल सरकारलाई गरेको सिफारिस कार्यान्वयनको प्रतिशत हेर्दा 13.64% पूर्ण, 37.23% आंशिक र 49.13% कार्यान्वयनको पर्खाइमा रहेका छन्। पीडितलाई क्षतिपूर्तिका लागि आयोगले सिफारिस गरेकोमा पर्याप्त बजेट निकासा र छुट्टै कोषको अभावमा कतिपय पीडितहरूले क्षतिपूर्ति समेत पाउन सकेका छैनन्। यस सन्दर्भमा क्षतिपूर्ति उपलब्ध गराउन छुट्टै कोष स्थापनाका लागि आयोगले पटक पटक नेपाल सरकारलाई अनुरोध गर्दै आएको छ। आयोगका सिफारिस पूर्ण कार्यान्वयनका लागि नेपाल सरकारले निरन्तर प्रतिबद्धता जनाए पनि कार्यान्वयन प्रभावकारी हुन सकेको छैन। तथापि प्रधानमन्त्री कार्यालयमा आयोगको सिफारिस कार्यान्वयन समिति गठन भई कार्य भइरहेकोले सिफारिस कार्यान्वयनमा प्रगति हुने विश्वास लिएको छु। सिफारिस कार्यान्वयनका लागि नेपाल सरकारसहित संसद, नागरिक समाज लगायतका सरकारवाला निकायहरू सबैले आफ्नो भूमिकालाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ। आयोगका सिफारिसहरूलाई कार्यान्वयन गर्नुपर्ने संवैधानिक र कानुनी दायित्व नेपाल सरकारको भएकोले त्यसका लागि राज्यका निकायको जिम्मेवारी रहेको कुरा दोहोर्याउन चाहन्छु। यस अवधिमा आयोगले मानवाधिकार सम्बन्धी पाँचौँ राष्ट्रिय कार्ययोजना कार्यान्वयन, महिला, बालबालिका, अपाङ्गता भएका व्यक्ति, आदिवासी जनजाति, मधेसी, दलित, मुस्लिम, ज्येष्ठ नागरिक, लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक समुदाय, श्रमिक, किसान, दिगो विकास लक्ष्य, व्यवसाय र मानवाधिकार, जलवायु तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता विषयमा गरेको अनुगमन तथा प्रवर्धात्मक कार्यबाट यी समुदाय र क्षेत्रको मानवाधिकार प्रचलनको लागि तिनै तहका सरकारबाट प्रभावकारी पहल हुनुपर्ने देखिएको छ। मानवाधिकारको विश्वव्यापी आवधिक समीक्षा तथा मानवाधिकार सम्बन्धी सन्धिजनित समितिहरू र विशेष समाधीक्षकहरूबाट नेपाल सरकारलाई गरिएका सिफारिसहरूको प्रभावकारी कार्यान्वयनमा पनि सरकार थप गम्भीर हुनुपर्ने देखिएको छ। यस आबमा आयोगले व्यवसाय र मानवाधिकारका विषयमा सङ्घीय संसदसँग संवाद कार्यक्रम गरेको छ। नेपाल सरकारले जारी गरेको व्यवसाय र मानवाधिकार राष्ट्रिय कार्ययोजनामा आयोगले पनि आवश्यक सुझाव दिएको छ। चिया बगानमा कार्यरत श्रमिकहरूको मानवाधिकारका विषयमा आयोगको ध्यानाकर्षण भएको छ। पछिल्लो समय जलविद्युत आयोजनाहरूले ILO महासन्धि 169 र आदिवासी जनजातिको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणापत्र 2007ले प्रत्याभूत गरेका अधिकारमा नकारात्मक प्रभाव परेको भनी आयोगमा उजुरीहरू प्राप्त हुने क्रम बढेको छ। आयोगले तनहुँ जलविद्युत आयोजना, अरुण 3 जलविद्युत आयोजना र भोटेकोशी 1 जलविद्युत आयोजनाबाट प्रभावित नागरिकहरूको मानवाधिकार अवस्थाको स्थलगत अनुगमन गरेको छ। विकास आयोजनाबाट प्रभावित नागरिकको मानवाधिकार अवस्थाको अध्ययन प्रतिवेदन जारी गर्ने तयारी भइरहेको छ। यसका अतिरिक्त राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र संरक्षण क्षेत्रका मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको मानव अधिकार अवस्था सम्बन्धमा पनि आयोगमा उजुरीहरू प्राप्त भएका छन्। आयोगको लोकोन्मुख राउटे आदिवासी जनजातिको मानवाधिकार अवस्थाको अध्ययन गरेको छ। HIV AIDS सङ्क्रमित नागरिकको मानवाधिकार अवस्थाको समेत अध्ययन भएको छ। ती नागरिकहरूको मानवाधिकार संरक्षणको सवालमा राष्ट्रिय महिला आयोग र राष्ट्रिय दलित आयोगसँग पनि परामर्श कार्यक्रम गरिएको छ। दलित समुदायको मानवाधिकार संरक्षण सवालमा आयोग सदैव संवेदनशील रहेको छ। यसै आबमा आयोगले वातावरणीय मानवाधिकार रक्षकको पहिचान र सुरक्षा सम्बन्धी सम्मेलन आयोजना गरी काठमाडौँ घोषणापत्र जारी गर्दै वायु प्रदूषणले मानव अधिकारमा परिरहेको असरको सन्दर्भमा प्रेस विज्ञप्ति जारी गरी सरकार तथा सम्बद्ध सरकारवालाको ध्यानाकर्षण गराएको छ। स्वस्थ वायुको अधिकार विषयमा नागरिक समाजका प्रतिनिधिलाई अभिमुखीकरण कार्यक्रम गरिएको छ। अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धी महासन्धि 2006 को कार्यान्वयन सम्बन्धमा नेपाल सरकारलाई सन् 2018 मा प्राप्त निष्कर्ष सुझावको कार्यान्वयन अवस्थाको अध्ययन प्रतिवेदन सार्वजनिक गर्ने तयारी भइरहेको छ। ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 को कार्यान्वयन अवस्थाको अध्ययन भइरहेको छ। नेपाली समाजमा कुप्रथाको रूपमा रहेको बाल विवाह सम्बन्धमा आयोगले राष्ट्रिय जाँचको कार्य अगाडि बढाएको छ। त्यसैगरी आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार अन्तर्गत शिक्षा, स्वास्थ्य, खाद्यान्न, आवासको अधिकार आदि विषयलाई प्राथमिकतामा राखी अनुगमन गर्दै आएको छ। मानिसका बहुआयामी अधिकारलाई प्रत्यक्ष प्रभाव पर्ने भ्रष्टाचार र अनियमितता जस्ता गतिविधि रोकी सीमान्तकृत सहित सबै नागरिकहरूको हक अधिकार सुनिश्चित गर्दै सामाजिक न्याय सहितको आर्थिक समृद्धि हासिल गर्न र आवाजविहीनहरूको आवाजलाई सम्बोधन गर्नु आवश्यक छ। संविधानले परिकल्पना गरेको समानुपातिक समावेशी सिद्धान्तको मर्मलाई व्यवहारमा उतार्न र मानव अधिकार विकास पद्धति लागू गर्न तिनै तहका सरकारको तदारुकता आवश्यक छ। सङ्क्रमणकालीन न्यायको कार्य छिटो टुङ्गिनु पर्दछ भन्नेमा आयोग दृढ छ। विस्तृत शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्दा पनि द्वन्द्व पीडितहरू न्यायको पर्खाइमा रहेका छन्। सर्वोच्च अदालतको आदेश, आयोगको सिफारिस तथा पीडितको अपेक्षाका साथै अन्तर्राष्ट्रिय मूल्य मान्यता अनुरूप सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनको संशोधन हुनुपर्दछ भन्नेमा आयोग स्पष्ट छ। तसर्थ पीडितहरूलाई न्याय प्राप्त हुने गरी कानुन संशोधन गरी सङ्क्रमणकालीन न्यायका बाँकी कार्य पुरा होस् भन्ने समेत म माननीय मन्त्रीज्यू समक्ष आग्रह गर्दछु।
आयोगको स्थापना कालदेखि नै Global Alliance of International Human Rights Institution ग्यानरीको स्तर निर्धारणमा यही स्ट्याटस श्रेणीमा रहँदै आएको छ। ग्यानरीको सब कमिटी अन एक्रेडिटेसन एससिएबाट प्राप्त सुझावहरूको कार्यान्वयनमा विशेष जोड दिन आयोग नेपाल सरकार समक्ष आग्रह गर्दछ। एससिएबाट प्राप्त सिफारिसहरूको कार्यान्वयनमा आयोग स्वयंले समेत पहल गरेको स्मरण गराउन चाहन्छु। यस अवधिमा आयोगले एससिएको सिफारिस बमोजिम सीमान्तकृत समुदायको मानवाधिकार संरक्षण एवं महिला हिंसा तथा विभेदको न्यूनीकरणका लागि वार्षिक कार्यक्रम तय गरी कार्यान्वयन गर्दै आएको छ। आयोगको स्वायत्त तथा र स्वतन्त्रता कायम हुने गरी पेरिस सिद्धान्त अनुकूल राष्ट्रिय मानव अधिकार आयोगको ऐनको नयाँ कानुन तर्जुमा गर्न प्रधानमन्त्री कार्यालयबाट सैद्धान्तिक सहमति प्राप्त भई आयोगले ऐन समेत मस्यौदा गरी सरकारवालासँग परामर्श गरिरहेको छ। एससिएले गरेको सिफारिस अनुरूप मानव अधिकार आयोग ऐनलाई पारित गर्न सरकार र सांसद सम्बन्धी विशेष आग्रह गर्दछु। विषम 2072 सालको विनाशकारी भूकम्पबाट क्षति हुन पुगेको आयोगको भवन निर्माण कार्य अझै पनि प्राथमिकतामा पर्न सकेको छैन। आयोगका अन्य कार्यालयहरू समेत भाडाका घरमा सञ्चालन रहेका छन्। आयोगको केन्द्रसहित सबै कार्यालयहरू स्थापनाका लागि जग्गा प्राप्त गरी भवन निर्माण गर्नुपर्ने आवश्यकता छ। सङ्घीय संरचना अनुसार आयोगले तय गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठाएको आयोगको साङ्गठनिक संरचना समेत स्वीकृत भइसकेको छैन। तसर्थ माननीय मन्त्रीज्यूबाट आयोगको केन्द्रीय कार्यालय महातत्व कार्यालयका लागि जग्गा प्राप्ति, भवन निर्माण, आयोगको ऐन तर्जुमा एवं मानव अधिकारसँग सङ्गठित सम्बन्ध कानुन निर्माण तथा आयोगको साङ्गठनिक संरचना स्वीकृत गर्नेतर्फ विशेष पहल हुनेछ भन्ने मैले आशा एवं विश्वास लिएको छु। आयोगलाई प्राप्त विश्वास र सहयोग र सहकार्यका लागि सङ्घीय संसद, नेपाल सरकार, न्यायपालिका, संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम लगायत संयुक्त राष्ट्र निकायहरू जहाँको हाम्रो संयुक्त राष्ट्रसङ्घीय निकायबाट व्यक्ति उहाँबाट सम्बोधन पनि भइसकेको छ र सङ्गठित सम्बन्धी कानुन निर्माण तथा आयोगको साङ्गठिक संरचना आयोगलाई विश्वास सहयोग लगायत संयुक्त राष्ट्रसङ्घीय निकायहरू, युरोपियन युनियन, नेपाल स्थित कूटनीतिक नियोगहरू, सम्पूर्ण मानवाधिकार समुदाय, नागरिक समाज, अन्तर्राष्ट्रिय समुदायसहित सबैमा आभार व्यक्त गर्दछु। हाम्रो आग्रहलाई स्वीकार गरिकन आफ्नो स्वास्थ्यको पनि ख्याल नगरिकन पूर्व प्रधान न्यायाधीश तथा यस आयोगका पूर्व अध्यक्षज्यू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्दछु। त्यसै गरेर सुशील प्याकुरेलज्यू, लीला पाठकज्यू लगायत सम्पूर्ण हाम्रो पूर्व सदस्यज्यूहरू पनि पाल्नुभएको छ, उहाँहरू पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पुरस्कृत र सम्मानित हुनुहुने सबै कर्मचारीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो सम्मानले कर्मचारीहरूलाई थप उत्प्रेरित बनाई मानवाधिकार संरक्षण र सम्वर्धनमा अझै बढी सक्रिय हुन हौसला प्रदान गर्नेछ भन्ने विश्वास लिएको छु। अन्त्यमा नेपाल सरकारको मानवाधिकारप्रतिको जवाबदेहितामा थप अभिवृद्धि होस्, मानवाधिकार अभियान अझै सशक्त बनोस्, सीमान्तकृत समुदाय सहित सबैको अधिकार सुनिश्चित होस्, मानवाधिकारको संस्कृति विकास हुँदै जाओस् भन्ने सबैमा शुभकामनाका साथ राष्ट्रिय मानवाधिकार आयोग मानवाधिकार संरक्षण सम्वर्धनमा दृढताका साथ जुटिरहने प्रतिबद्धता जनाउँदै बिदा हुन्छु। धन्यवाद। नमस्कार।
धन्यवाद माननीय अध्यक्षज्यूलाई। कार्यक्रमको अन्त्यमा अब आफ्नो भनाइ राखिदिनु हुनका लागि यो कार्यक्रमका प्रमुख अतिथिज्यू माननीय मन्त्री श्री पदम गिरीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिकाज्यू। राष्ट्रिय मानवाधिकार आयोगको यो 24औं वार्षिक उत्सव कार्यक्रम, यो समारोहका आदरणीय अध्यक्ष, राष्ट्रिय मानवाधिकार आयोगका माननीय अध्यक्षज्यू, राष्ट्रिय मानवाधिकार आयोगका माननीय सदस्यज्यूहरू, संवैधानिक आयोगका अध्यक्ष एवं सदस्यज्यूहरू, कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधिज्यूहरू राष्ट्र सेवा कर्मचारी साथीहरू, नागरिक समाजका आदरणीय अगुवा व्यक्तित्वहरू, सञ्चारकर्मी मित्रहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँहरू सबैलाई म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिक उत्सव समारोहमा सरिक हुन पाउँदा मलाई अत्यन्तै गौरवको महसुस भएको छ। यस महत्त्वपूर्ण अवसरमा समाजका विपन्न तथा कमजोर वर्गका साथै समग्र राष्ट्रको मानव अधिकार संरक्षकको रूपमा क्रियाशील राष्ट्रिय मानवाधिकार आयोगको वार्षिक उत्सव तथा स्थापना दिवसमा उपस्थित सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यस शुभकामना प्रदान गर्ने यो अवसरका लागि आयोगप्रति म हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनमा आयोगले खेल्दै आएको अग्रणी भूमिकाको म प्रशंसा गर्दै आयोगको सशक्तिकरणका निम्ति नेपाल सरकारको हमेसा साथ र सहयोग रहने विश्वास दिलाउन चाहन्छु। मानव अधिकारको संरक्षण र सम्वर्धनका लागि राष्ट्रिय मानवाधिकार आयोगले गरेका प्रभावकारी तथा प्रशंसनीय कार्यहरू नेपाल सरकारको प्रयास र नागरिक समाजको सहयोगको कारण लगातार पाँचौं कार्यकालमा पनि Global Alliance of National Human Rights Institution मूल्याङ्कनमा राष्ट्रिय मानवाधिकार आयोग ए श्रेणीमा कायम छ। यस सूचकले आयोगको भूमिका उत्कृष्ट रहेको कुरालाई प्रमाणित मात्रै गरेको छैन, मानव अधिकारप्रति राज्य र राजनीतिक शक्तिहरूको बलियो प्रतिबद्धता र एकबद्धता रहँदा आयोगले मानव अधिकारका विश्वव्यापी मान्यता र क्षेत्रहरूमा नेतृत्व लिन सक्षम भएको तथ्य समेत प्रमाणित भएको छ। यस महत्त्वपूर्ण उपलब्धिका लागि आयोगको नेतृत्व, कर्मचारी संयन्त्र तथा अधिकार कर्मीहरूमा हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। मानवाधिकारलाई मर्यादा र स्वतन्त्रताको साँघुरो घेराभित्र परिभाषित बुझ्नु हुँदैन र बुझ्न सकिँदैन पनि। यसलाई मानवीय जीवनका बहुआयामिक पक्षहरूको बृहत र सूक्ष्म अध्ययन, अनुसन्धान र विश्लेषणका आधारमा कार्यान्वयन गर्नुपर्दछ। हाम्रा लागि राष्ट्रभित्र मानवाधिकारका स्थापित मान्यता तथा मर्मसहितको न्यायिक, सुरक्षित र शान्तिपूर्ण समाज स्थापना आजको आवश्यकता र चुनौती दुवै हो। शासन प्रणालीका आयामहरूमा सुधारका लागि विभिन्न सकारात्मक पहलहरू गरिएका छन्। नेपाल सरकारले दिगो विकास लक्ष्य सन् 2015 देखि 30 ले परिकल्पना गरेको कोही पनि पछाडि नपरुन् भन्ने मूल मर्मका साथ गरिबी निवारण, मानव, पृथ्वी, शान्ति, साझेदारी र समृद्धिको लागि समान, न्यायपूर्ण र सुरक्षित विश्व निर्माण गर्ने विषयलाई प्राथमिकताका साथ नीति तथा कार्यक्रम मार्फत सम्बोधन गर्ने प्रयास गरिएको छ। मानव अधिकारको संरक्षण र सम्वर्धन तथा विश्वव्यापी आवधिक पुनरावलोकन तेस्रो चक्रबाट नेपाललाई प्राप्त सिफारिसहरूको कार्यान्वयन गर्न मानवाधिकारको क्षेत्रमा एकीकृत कार्ययोजना निर्माण गरिएको छ। उक्त कार्ययोजना हाल कार्यान्वयनको चरणमा रहेको कुरा हामी सबैलाई विदितै छ। वर्तमान सरकार सङ्क्रमणकालीन न्याय सम्बन्धी विषयलाई उच्च प्राथमिकतामा राखेर काम गरिरहेको छ। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय मानवाधिकार आयोगको सुझाव तथा सिफारिस, अन्तर्राष्ट्रिय मापदण्ड, देशभित्र मेलमिलाप र दिगो शान्ति हासिल गर्ने लक्ष्य अनुरूप ऐन परिमार्जन गर्नुपर्ने भएकाले यस विषयमा साझा अवधारणा निर्माण गरी तार्किक निष्कर्षमा पुर्याउनु पर्ने जिम्मेवारी हाम्रा सामु छ। यस सन्दर्भमा राष्ट्रिय मानवाधिकार आयोगका सिफारिसहरू कार्यान्वयनका लागि सरकारले गम्भीरताका साथ काम गरिरहेको बेहोरा पनि म अनुरोध गर्न चाहन्छु। राष्ट्रिय मानवाधिकार आयोगको जिम्मेवारी र कार्यादेश कार्यान्वयनमा नेपाल सरकारले सहजीकरण गर्दै आएको छ। आयोगको स्वतन्त्रता र स्वायत्ततालाई अविच्छिन्न राख्न, संस्थागत र संरचनागत क्षमता अभिवृद्धि गर्न नेपाल सरकार सदैव प्रतिबद्ध छ। राष्ट्रिय मानवाधिकार आयोगका कार्यहरू थप प्रभावकारी तथा चलायमान बनाउन आवश्यक सहयोगका लागि सरकार गम्भीर रहेको पनि म यहाँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। संविधान जारी भइसके पछाडि आयोगको नयाँ ऐन तर्जुमा गर्न सरकारले सैद्धान्तिक सहमति प्रदान गरिसकेको छ। सङ्घीय संरचना अनुरूप आयोगको कर्मचारी सेवा शर्त सुविधालाई समावेश गरी विधेयक तर्जुमा गरी यथाशीघ्र ऐन निर्माण कार्यलाई मूर्त रूप दिने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु।
किनभने यस सन्दर्भमा मैले पनि राम्रोसँग हेरिराखेको छु, मानवाधिकार आयोगमा काम गर्ने कर्मचारी साथीहरूको जुन सेवा सुविधाको जुन स्थिति रहेछ त्यो वास्तवमा एक प्रकारले कायल लाग्दो पनि छ। त्यसतर्फ आजका दिनसम्म ध्यान पुग्न नसकेको अनुभव हामीले पनि गरेका छौँ। त्यस कारणले यो विषयलाई पनि हामीले उल्लेख गरेका छौँ भन्न ठान्छु। प्रत्येक वर्ष प्रतिबद्धता जनाउँदै आएको भए पनि आयोगको भवन निर्माण कार्य विलम्ब हुन गएको छ। आगामी वर्ष यस कार्यलाई प्राथमिकतामा राखेर अगाडि बढाइने कुरा पनि म यहाँ अनुरोध गर्न चाहन्छु। आयोगले आफ्नो स्थापना कालदेखि नै मानवाधिकार सम्वर्धन र संरक्षण गर्न महत्त्वपूर्ण कार्य सम्पादन गर्दै आइरहेको छ। मानवाधिकारप्रतिको आफ्नो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दायित्व पूरा गर्नका लागि आयोगले नेपाल सरकारलाई महत्त्वपूर्ण सहयोग पुर्याउँदै आएको छ। यसका निम्ति समेत आयोग परिवार र सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक आभार पनि म प्रकट गर्न चाहन्छु। नागरिक समाज सम्बद्ध संस्थाहरूको भूमिकालाई फराकिलो बनाई सरकारले विकासका साझेदारका रूपमा व्यवहार गर्दै आइरहेको छ र यस सम्बन्धमा भएका व्यवहारिक र कानुनी अडचनहरूलाई हल गर्न सरकार तत्पर छ। समाजका विभिन्न क्षेत्रमा क्रियाशील रही मानवाधिकार संरक्षणलाई खबरदारी गर्दै आएका मानवाधिकार रक्षकहरूका लागि कार्य गर्ने सहज वातावरण सिर्जना गर्न र उत्प्रेरणाको कायम कार्यक्रम तयार पारी लागू गर्न सरकार प्रतिबद्ध रहेको कुरा म विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। मानवाधिकार रक्षकहरूको भूमिकालाई राज्यका निकायहरूमा सम्मान गर्ने वातावरण सिर्जना गरिनुपर्छ। उनीहरूको सुरक्षा र पहिचानलाई सम्बोधन गर्न आवश्यक कार्यहरू अगाडि बढाउनु पर्दछ। उनीहरू मार्फत मानवाधिकारका विविध आयामहरूको पक्षमा पैरवी र खबरदारीको क्षेत्र विस्तार गरिनुपर्दछ भन्नेमा सरकार स्पष्ट छ। यस अवसरमा मानवाधिकार रक्षकहरूको संरक्षण र पहिचानको कार्यमा कार्य गर्न राष्ट्रिय मानवाधिकार आयोगले अगाडि सार्ने कार्यक्रम र कदममा सरकारको समर्थन र सहयोग रहने प्रतिबद्धता समेत म व्यक्त गर्न चाहन्छु। अन्त्यमा राष्ट्रिय मानवाधिकार आयोगको 24औं वार्षिकोत्सव तथा स्थापना दिवसको अवसरमा आयोग परिवार, मानवाधिकार संरक्षण तथा सम्वर्धनमा क्रियाशील सम्पूर्ण अधिकार कर्मीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई। म अब यो कार्यक्रमलाई आयोगका माननीय अध्यक्ष तथा आजको यस कार्यक्रमका अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यहीँ अन्त्य भएको जानकारी गराउँदछु र त्यसपछि यहाँहरू सम्पूर्णलाई आयोगले आयोजना गरेको सानो चियापानमा पनि सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु र मेरो।